रत्नेचौरमा बाँसका सामग्री बनाउने तालिम। म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरमा बाँसका सामग्री बनाउने तालिम सम्पन्न भएको छ। बेनी नगरपालिकाको आमा समूहसँग उपमेयर कार्यक्रम अन्तर्गत रत्नेचौरका 16 जनालाई बाँसका सजावटका सामग्री र मुडा बनाउने तालिम दिइएको हो। 15 दिनसम्म सञ्चालन भएको तालिममा बागलुङका भवन थापाले प्रशिक्षण दिनुभएको थियो। बेनी नगरपालिकाको आर्थिक सहयोग रत्नेचौरको वडा कार्यालयको आयोजना चेतनशील आमा समूह र वडा स्तरीय महिला सञ्जालको सह आयोजनामा तालिम सञ्चालन भएको हो। तालिममा सहभागी यामु थापाले बाँस र चोयाबाट मुडाका साथै स्ट्रे, फुलदानी, प्रमाणपत्र राख्ने फ्रेम, चुरादानी, कलम र ब्रस दानी बनाउने सिकेको बताउनुभयो। व्यावसायिक रूपमा सामान उत्पादन गरेर सिपको सदुपयोग गर्ने उहाँले बताउनुभयो। व्यावसायिक रूपमा सामान उत्पादन गरेर सिपको सदुपयोगका लागि महिलाहरूलाई सिपमूलक तालिम दिइएको हो। पछिल्लो समय बाँसको प्रयोग घटेको छ। ग्यास र विद्युतीय चुलोका कारण दाउराका लागि बाँसको प्रयोग घटेको हो। पशुपालन गर्ने चलन घटेसँगै घाँसका लागि बाँस काट्ने क्रम पनि घट्दो छ। घर तथा भवन निर्माणका लागि फर्मा राख्ने फलामकै फर्मा प्रयोग हुने गरेको छ। यसअघि ढलानको काममा बाँसको फर्मा राख्ने गरिन्थ्यो। सजावटका सामग्री र मुडा बनाएर बाँसको सदुपयोगका साथै आय आर्जन गर्न सकिने सम्भावना छ। रत्नेचौरमा प्रशस्त बाँस छ। बागलुङ र बेनीको बजार नजिकै भएकाले उत्पादित सामग्रीलाई बजारीकरण गर्न सहज हुने देखिन्छ। रत्नेचौरका वडा सदस्य ताराप्रसाद थापा मगरले दोस्रो चरणमा रत्नेचौर र अर्जममा दुईवटा समूहमा च्याउ खेती सम्बन्धी तालिम सञ्चालन गरिने बताउनुभयो। च्याउ खेती तालिमका लागि करिब 80 जना सम्पर्कमा आएका छन्। महिलालाई आय आर्जनमूलक व्यवसायमा आबद्ध गराई आत्मनिर्भर, स्वरोजगार र लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यले बेनी नगरपालिका 1 रत्नेचौर र वडा नम्बर 5 पुराचौरमा आमा समूहसँग उपमेयर कार्यक्रम सञ्चालन भएको छ। समुदाय स्तरमा महिला सशक्तिकरण र सामाजिक कामको अगुवाई गरिरहेका आमा समूहसँग समन्वय गरेर महिलालाई स्थानीय स्रोत साधन र सम्भावना भएको उद्यम व्यवसाय गरी आय आर्जन काममा संलग्न गराउन कार्यक्रम मार्फत सिप र प्रविधि सहयोग गरिएको छ।
हामीले दुईवटा वडामा, विशेष त 1 नम्बर वडा र 5 नम्बर वडामा यो कार्यक्रम सञ्चालित छ। 1 नम्बर वडामा बाँसको सामग्री, किनभने हाम्रो वरपर यसो हेऱ्यौँ भने सबैतिर बाँस अलि धेरै नै पाइन्छ, बाँस राम्रै उत्पादन हुने र यो बाँसको चाहिँ खास प्रयोग त्यति धेरै नभएको, अहिले पछिल्लो समय दाउरामा पनि मान्छेहरू ग्यासमा निर्भर भएर दाउरा पनि नचलाउने, यसको गाईबस्तु पालन पनि अलिक कम हुँदै जाँदाखेरि यसको घाँसपात पनि काम नहुने, यो यत्तिकै फालिएको जस्तो अवस्थामा अब हाम्रो वरपर यत्रो धेरै बाँस छ, अब दाँत कोटाउने सिङ्गा पनि विदेशबाट ल्याउनुपर्छ भन्ने जुन खालको परिस्थिति बनेको छ, यसलाई चिर्न पनि अब यो बजार नजिकै भएको यो हाम्रो 1 नम्बर वडा चाहिँ बागलुङ नगरपालिका, बागलुङ बजार, बेनी बजार दुईतिरको नजिकको एरिया पनि भएको भएर यो सामग्रीहरू सजिलै बजारमा बिक्न पनि सक्ने अनि खाली भएको दिदीबहिनीहरूले हाम्रै स्थानीय तहको कच्चा पदार्थ, स्थानीय स्रोत साधन प्रयोग गरेर केही आय आर्जनमा जोडिन सक्नुहुन्छ कि भन्ने हिसाबले उहाँहरूको इच्छाअनुसार यो सामग्रीहरू बनाउने तालिम भएको आज 15 दिन मात्रै भयो। एकदमै बेसिक लेभलको कुराहरू उहाँहरूलाई अब बाँस काटेर चिरेर त्यसलाई चोया बनाउने विषयमा पनि अब नगरेका काम अब पछि बिस्तारै अहिलेसम्म यतिको बनाउनु भयो भने चाहिँ म उत्साहित छु। आगामी दिनहरूमा उहाँहरूले यो आफ्नो सिपलाई निखार्दै जानुभयो, काम गर्दै जानुभयो भने पक्कै पनि यो राम्रो हुन्छ। अर्को चाहिँ योभन्दा छुटेका अरू दिदीबहिनीहरूले अब च्याउ उत्पादन, बजारमा च्याउको अहिले पछिल्लो समय अहिले माग पनि बढी छ, त्यही भएर यहाँ पनि केही दिदीबहिनीहरू च्याउ उत्पादन गर्दै हुनुहुन्छ भने हाम्रो 5 नम्बर वडामा पनि अलि धेरै दिदीबहिनीहरूले च्याउ र यो धुप, अहिले सिन्के धुपलाई विस्थापित गरेर यो आफैले हाम्रै गाउँघरमा पाइने धुपी लगायतको फुलहरूबाट चाहिँ धुप बनाउने काम चाहिँ अहिले 5 नम्बरमा चलिरहेछ। हामीले गत वर्ष योभन्दा अगाडिका वर्षहरूमा पनि निरन्तर दुई दुईवटा वडालाई यो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेछौँ। गत वर्ष बाजा बजाउने सिप सिक्नुभयो 10 नम्बरका दिदीबहिनीहरूले। त्यस्तै गरी 2 नम्बरमा चाहिँ हाम्रो केराको धागोबाट अब त्यसलाई बिस्तारै केराको अल्लोको ठाउँमा चाहिँ हाम्रो अल्लो अलिक कम पाइने भएको भएर त्यो अल्लोको सामान युज हुने ठाउँमा केरा पनि धागो, त्यो थम्माको धागो युज हुन्छ भन्ने हिसाबले अलिक त्यो पनि अहिले पनि काम गरिराख्नु भएको छ दिदीबहिनीहरूले। त्योभन्दा अगाडिका वर्षहरूमा हामीले फेन्सी चप्पल बनाउने 9 नम्बरमा, दालमोट बनाउने, त्यस पछाडि यता साबुन बनाउने, साबुन सरफहरू बनाउनेदेखि लिएर अनि लोकल कुखुरा पालनहरूको कामहरू यो आमा समूहसँग उपमेयर कार्यक्रममा हुँदै आइरहेको छ। विशेष त यहाँका दिदीबहिनीहरूलाई आय आर्जनमै जोड्ने गरी आमा समूहमा आबद्ध भएका दिदीबहिनीहरूलाई आय आर्जनमा जोड्ने र एक दुई रुपियाँ उहाँहरूले आफैले कमाएपछि आर्थिक सशक्तिकरणसँगै महिला सशक्तिकरण हुन्छ भन्ने विषय नै मुख्य हाम्रो उद्देश्य हो।
यसमा डेली घरको लागि युज हुने सामानहरू अनि नभएर कि बाहिर हामीले बेच्नको लागि पनि अथवा यो मन्दिर लैजानको लागि चाहिनेहरू।